안녕하세요 여러분, नमस्ते सम्पूर्णलाई। हाम्रो शुक्रबार इक्जाम भएको थियो सेट 19 है। त्यो सेट 19 को फिडब्याक धेरैजनाले फिडब्याक ल्याउनु पर्छ, फिडब्याक पनि ल्याइदिनुहोस् भन्नुभएको छ। सो टाइम नहुँदै नहुँदै अथवा मैले म्यानेज गर्न नसकेर पनि तपाईँहरूको लागि फिडब्याक ल्याएर आएको छु। केही चिज गाह्रो लागेको कुराहरू यसो हेर्नु होला है, हामी बुझ्दै अगाडि बढौँ। अब हतार नभई सिधा हामी सुरु गरौँ है त। ल, अब 1 देखि 2 मा हाम्रो थाउम सल्मेङ ए आलमाजुन अहुइरुल खोरु सिप्सियो भनेको छ। अब हामीले चाहिँ मिल्ने अहुई छान्नुपर्ने छ है त। अहुई छान्नको लागि सुरुमा हामीले अप्सन पढ्नु पर्यो, अप्सनमा मिल्ने अहुई कस्तो हुन्छ त्यो हाम्रो माइन्डमा बनाउनु पर्यो, बल्ल हामीले चाहिँ क्वेसन पढ्नु पर्यो क्या, तब बल्ल हामीले के हुन्छ सजिलो हुन्छ। सुरुमा भन्यो वैगुक इल्यक साङदाम सेन्टर भन्छ है। वैगुक इल्यक साङदाम सेन्टर भन्नाको मतलब चाहिँ विदेशमा जाने कामदारहरूलाई अथवा विदेशमा बोलाउने कामदारलाई चाहिँ रोजगार दिने रोजगारदाताहरू दुवैजनालाई चाहिँ एउटा के गर्ने त, दुवैजनालाई परामर्शहरू दिने अथवा सहयोग गर्ने है, उनीहरूको लागि एउटा सार्वजनिक संस्था हो भनेर भन्छ। त्यो चाहिँ वैगुक इल्यक साङदाम सेन्टर हो। अब उछेगुक भनेको त हामी बुझिहाल्छौँ, हान खोत एसा थारुन खोस हो, एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ फ्यन्जी सोफो ना अरू के छ यप्सहरू होइन त, तिनीहरू अथवा सनमुलहरू चाहिँ कुछिल्सु इत्तोरो है पठाउन सक्ने गरी मान्दिको हिँड्नु है बनाइएको एउटा त छाङ्सो ठाउँ हो, जसलाई उछेगुक भनेर भन्छौँ है। वैगुक इल्यक छियोन सेन्टर भनेको यो चाहिँ हुन्छ वेगुकिन खुल्लोजा मान भन्छ है। अब हेर्नुहोस् है, यो चाहिँ दुइटैको लागि रोजगार दिने मान्छे रोजगार लिने मान्छे दुइटैको लागि चाहिँ साङदाम सेन्टर हुन्छ भने वैगुक इल्यक छियोन सेन्टर चाहिँ विदेशबाट काम गर्न गएका मानिसहरूको लागि मात्र के हुन्छ अथवा कामदारहरूको लागि मात्र वैगुक इल्यक छियोन सेन्टरले काम गर्ने गर्छ। यसले चाहिँ हामीलाई काम दिने रोजगारदाताको लागि काम गर्दैन, यो कुरा बुझ्नु पर्यो। छुरुपको ख्वाल्ली सामुसो भनेको त अध्यागमन विभाग कार्यालय भइहाल्यो। यसले भिजा अथवा बसाइहरूको बारेमा होइन, हाम्रो बसाइको बारेमा, भिजाको बारेमा अथवा अरू अरू अन्य कुराहरू हाम्रो भिजा छ कि छैन भन्ने कुरा अथवा हामीले चाहिँ के के कुरा त वैगुक इल्यक हाम्रो चाहिँ वैगुकिन दुङनोकजुङहरू बनाउने बेलामा काम गर्ने एउटा के हो त अफिस हो, अध्यागमन विभाग कार्यालय हो, इमिग्रेसन भन्छौँ हामीले है। चारवटा अप्सन पढ्यौँ। अब हामीलाई क्वेसन पढ्दा सर र के को बारेमा मिल्ने भयो, सिधा एन्सर त्यही हुने भयो। यसरी पढ्दा चाहिँ तपाईँहरूलाई के हुन्छ सजिलो पनि हुन्छ है। खोयोङ हगा जिरो, अब खोयोङ भनेको रोजगार, हगा हयोङ भनेको के हो त अनुमति है। हयोङ हादा, हगा हादा है, अथवा हराक पनि है त, यो तिनटै भनेको अनुमति है। हेर्नुहोस् त, हयोङ हगा हराक यो तिनटै के हो त अनुमति भनेको है। हयोङ हगा हराक भनेको यो तिनटै अनुमति, रोजगार अनुमति छे भनेको प्रणाली, छेदो भनेको अब प्रणालीबाट छेदो है। इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टमद्वारा इप्को खादा भनेको देशमा इन्ट्री गर्नलाई इप्को खादा भन्छ है। छुल्कु खादा भनेको देश छोड्नु है। हेर्नुहोस् त, इप्को खादा भनेको देश इन्ट्री गर्नु, छुल्कु खादा भनेको के गर्नु त देशलाई छोड्नुलाई छुल्कु खादा भन्छ। अनि यो इप्को खादासँग मिल्ने भनेको इप्चाङ खादा, हेर्नुहोस् त, यो इप्चाङ खादा भनेको नि प्रवेश गर्नु र त्यसपछि गएर इप्सा खादा पनि प्रवेश गर्नु है। हेर्नुहोस् त, यो तिनटै चाहिँ प्रवेश गर्नु, यो चाहिँ देश प्रवेश गर्नु, यो कार्यक्रम अथवा मञ्चहरू प्रवेश गर्नु। अब चाहिँ प्रवेश गर्दै हुनुहुन्छ, प्रस्तुत गर्ने भनेर हामीले भन्छौँ नि हाम्रो नेपाली भाषामा, र इप्चाङ आधा भन्छ। अथवा विवाहमा दुलहा दुलै प्रवेश गर्नु पनि के भन्छ इप्चाङ आधा भन्छ, अथवा काहीँ इन्ट्री गर्नलाई इप्चाङ आधा भन्छ भने इप्सा आधा भनेको कम्पनीमा इन्ट्री हुनु, यो मान्छे हाम्रो कम्पनीमा चाहिँ आएको छ है, प्रवेश गरेको छ भन्दा चाहिँ इप्सा आधा प्रयोग हुन्छ। अन्त खोयोङ हगा जेरो इप्को खान प्रवेश गरेको वैगुकिन खुल्लोजा विदेशी मजदुर अथवा र यी दुरी भनेको यिनीहरूले चाहिँ रोजगार हान सरी खोयोङ हान है, यी दुरी यिनीहरूले चाहिँ खोयोङ हादा भनेको रोजगार दिनु, छुइय हादा छुइजी हादा रोजगार गर्नु है। हामीले रोजगार गर्नुलाई छुइय हादा छुइजी हादा भन्छ भने रोजगार दिनुलाई खोयोङ हादा भन्छ। रोजगार दिने साबजु अथवा साब्जा अथवा साब्जु भनेको त रोजगार दिने व्यक्ति अथवा रोजगारदातालाई उइहान खिप गरिँदा को लागि संस्था हो। त्यही भएर विदेशी कामदारहरू अथवा चाहिँ विदेशी कामदारलाई रोजगार दिने व्यक्तिको लागि संस्था हो भन्ने नै जहिले पनि भन्छ साङदाम छियोन सेन्टर है। साङदाम सेन्टर भन्छ छियोन सेन्टरले उनले कसका लागि रे? विदेशी मजदुरका लागि काम गर्छ। त्यो भएर एन्सर नम्बर 1 भयो त। त्यसै गरेर 2 नम्बरलाई हेर्नु त, 2 नम्बर भनेको हानोक भनेको चाहिँ के हो त? कोरियाली पुरानो घर है, कोरियन पुरानो घर है, अथवा कोरियाको परम्परागत घरलाई के भन्छ त? हानोक भनेर भन्छ। हानबोक भनेको कोरियन पोसाक है, कोरियन मौलिक पोसाक। ल, कोरियन मौलिक पोसाकलाई हानबोक भन्दो रहेछ। अब यो छाङहो भनेको चाहिँ के हो त भन्दैमा है, यो छाङहो भनेको चाहिँ कोरियाको एउटा के भन्छ भन्दाखेरिमा कोरियाको पुरानो झ्याल अथवा ढोकाहरू भन्छ कि, कोरियाको आफ्नै चाहिँ मौलिक पुरानो झ्याल अथवा ढोका के। छाङ भनेको झ्याल भन्छ छाङमुनबाट, हो भनेको ढोकाहरू भनेर भन्छ। छाङहो भनेको चाहिँ एउटा नामहरू पनि हुन्छ, कोरियन मानिसहरूको नाम पनि छाङहो जस्तो हुन्छ, जस्तै खिम छाङहो होइन, थाक छाङहो, यस्तो नै हुन्छ। तर यो छाङहो भन्यो भने कोरियनको परम्परागत अथवा पुरानो शैलीको झ्याल अथवा ढोकालाई पनि के भन्छ? छाङहो भन्छ। अनि छन्तोङ उम्सिक भनेको त परम्परागत खाना भइहाल्यो है, छन्तोङ उम्सिक भनेको परम्परागत खाना भइहाल्यो। अब हामी सर हेरौँ है त यसलाई के रहेछ भन्ने कुरा। मिनिङ चाहिँ एकदम धेरै ख्याल गर्नुपर्छ है। मिनिङ तपाईँलाई क्लियर छ भने हरेक कुरा बुझ्न सजिलो हुन्छ। अब मिनिङ क्लियरै छैन, मिनिङमै तलमाथि छ भने त क्वेसन पनि तलमाथि 1 लगाउँ, 2 लगाउँ कि 3 लगाउँ कि 4 लगाउँ हुन्छ। त्यो भएर पहिला चाहिँ मिनिङ एकदम क्लियर पार्नु है त। ल, 한국 전통 건축 भवन 양식으로 शैलीद्वारा है, कोरियाको चाहिँ परम्परागत शैली र परम्परागत वास्तुकलाको शैलीद्वारा छित्ता भनेको निर्माण गर्नु। हेर्नुहोस् त, छित्ता भनेको बनाउनु अथवा निर्माण गर्नु है, जेसुकै भन्नुहोस्, निर्माण गर्नु अथवा बनाउनु, दुईटा जेसुकै भन्नुहोस् है। छिबिम्दा घर हो अथवा छिअजिदा भनेको निर्माण गर्दै आएको, छिअजिन निर्माण गरिएको छिबिम्दा घर हो। कोरियाको आफ्नै शैलीमा अथवा परम्परागत शैलीमा बनाएको घर हो। छायन भनेको के हो त? प्रकृति है, प्रकृति। छायन प्रकृति छोवारुल भनेको सद्भावलाई चाहिँ इरोनुन जोडिएको, इरुदा भनेको कायम गर्नु, जोडिने है। एउटा प्रकृति र सद्भावलाई अथवा मायालाई प्रकृति भन्छौँ नि हामीले, प्राकृतिक कुराहरूलाई चाहिँ जोडिएर एउटा त्यसरी जोडिएको। कुछो भनेको संरचना है, कुजो भनेको त संरचना र आरुमदाउन सुन्दर चाहिँ थुक्चिम इम्मिदा विशेषता हुन्छ अरे के है। परम्परागत शैलीमा बनाएको घर हो जसले चाहिँ प्रकृतिहरूलाई र सद्भावलाई, एउटा प्रकृतिको माया, प्रकृतिसँग चाहिँ सद्भावलाई चाहिँ जोड्दो छ होइन, जोडेर चाहिँ एउटा संरचनामा बनेको र सुन्दर एउटा विशेषता भएको हो भनेपछि यो के हो त? हानोक हो है। परम्परागत घर भन्दा चाहिँ के हो त? हानोक हो। हानबोक भनेको परम्परागत पोसाक, छाङ हो पुरानो झ्याल ढोकाहरू, छन्तोङ म्युजिक परम्परागत खाना। ल, त्यसै गरी 3 र 4 नम्बरमा थाउङ छिलमुन ए थेता फासिप्सियो उत्तर दिनुहोस् भनेको छ। थाउङ थानवा फन्गेनुन कसुल मोस इन्का, फन्गेनुन कुरा के हो त भनेको छ है। उम्सिक खाना, अब यता चाहिँ सबै कुराहरू खानाको बारेमा आउनु पर्यो। एजल भनेको येवी अथवा एजल भनेको अथवा नेन पनि भन्छ। यो भनेको के हो त? शिष्टाचार, संस्कार अथवा शिष्टाचार। खेयुक भनेको चाहिँ हुल्यन भनेको तालिम है, हुल्यन अथवा खेयुक भनेको के हो त? प्रशिक्षण अथवा तालिम। सर्यो अथवा मुन्स है, कागजपत्र। सर्यो अथवा मुन्स भनेको के हो त? कागजपत्र। यो छार्यो पनि भन्छ डकुमेन्टहरू है, डकुमेन्टहरू कागजपत्रहरू। ल, आन्जन सुरक्षित, हाङ्गुक कोरियन भाषा, खम्न्युल भनेको कानुनी, कम्प्युटर भनेको कम्प्युटर। अब यिनीहरू सबै उम्सिकभित्र पर्ने कुरा भएन, संस्कारमा पनि केही छैन, कागजपत्र पनि कानुन कागजपत्र, कम्प्युटर कागजपत्र, कोरियन भाषा कागजपत्र हुँदैन कि यो सबै आन्जन खेयुक, हाङ्गुक खेयुक, फम्न्यु खेयुल, कम्प्युटर खेयुक। यो च्याप्टर 26मा छ, त्यताबाट बनाएको। हामीले अहुइमा गएर हेर्नु भने ठ्याक्कै भेटाउनुहुन्छ है त। एन्सर नम्बर कति भयो? 3 नम्बर है। फेरि कतिपयले के हुन्छ, सर एन्सरै नलगाएर जानुभयो भन्नुहुन्छ क्या। नर्मल कुरा त मैले बोलिरहेको हुन्छ नि, पहिला केलाई डेडिकेट गरेको छु, के चिजलाई टार्गेट गरेको छु, त्यो चिज हेर्नु पऱ्यो नि त। सर एन्सरै भन्नु न हिँड्नुहुन्छ, कहिले सरले 3 नम्बर एन्सर भन्नुहुन्छ, 1 नम्बर यसो टिक लाउनुहुन्छ भन्नुहुन्छ, यो पनि हुन्न है भनेर यसरी लानुहुन्छ कि कहिले काहीँ। यो कुरा त एकदम ध्यान दिनुभयो भने काटेर हेर्नु भने त बुझ्नुहुन्न पक्कै पनि। अब एकदम फ्लोमा हेर्नुभयो 1 घन्टा 40 मिनट 45 मिनट हुन्छ, मजाले केही कुरा सिकेर जानुहोस् न होइन। हतार के को गर्ने र काटी काटी हेर्नुलाई त के फिल्म होइन, गाना होइन, फाइट आयो काटौँ भन्नु छैन होइन। ल थाम थानामा खन्गेनिन खुरीमा है, अब चित्र हेर्नु पर्यो। यो चाहिँ कम्प्युटर सिकिरहेको कम्प्युटर तालिम हो। गानादा कोरियन भाषाको तालिम भयो। यो चाहिँ अब ब्याङ्कमा केही कुराहरू थोङजाङ खेसर भनेर पनि भन्न सक्छौँ है। थोङजाङ खेसर भनेको पासबुक खाता अथवा पासबुक खोल्नु अथवा खाता खोल्नु होइन, त्यो कुराहरू भन्न सक्छौँ। यो चाहिँ छाङमुनुल यल्दा भयो है। छाङमुन भनेको झ्याल, छाङमुनुल यल्दा भयो। कम्प्युटर खेलकुद फाक्को सुन्दा कम्प्युटरको तालिम लिइरहेको भन्ने कुराहरू कहाँ छ त? अब नम्बर 1 भयो। सो एन्सर ल पाँचमा ठाउँ थानावा फिसु थानमाल मसिन्नेका है। फिसु थानमाल के हो त? उस्तै अर्थ। अब छोवा हादा भनेको मन पराउनु अथवा राम्रो लाग्नु भनौँ न होइन त, मन पर्नु राम्रो लाग्नु भनेको। यो मिप्ता भनेको के हो भन्दाखेरिमा घृणा गर्नु है, घृणा गर्नु भन्छ। मिप्ता भनेको जस्तै सिराहादा भन्थ्यौँ नि हामीले होइन, सिराहादा, सिराहादा भनेको पनि घृणा गर्नु, मन नपर्नु भन्छ नि, हो त्यो भनेको मिप्ता। फेरि मेप्ता भन्यो भने पिरो हुनु हुन्छ है, मेप्ता भन्यो भने पिरो भन्ने हुन्छ। ल अनि इजबरिदा भन्छ है, इजबरिदा अथवा इत्ता। हेर्नुहोस् त, इजबरिदा अथवा इत्ता भनेको बिर्सिनु है, केही कुराहरू बिर्सिनुलाई के भन्छ त? खियगी आन्नादा भन्छ के है। खियगी आन्नादा भनेको के हो त? सेङ्गागी आनौदा अथवा सेङ्गा खाजी आनसुन्दा भन्छ नि, त्यो सोचाइ नआउनु बिर्सिनु भनेको है। इत्ता अथवा हिजबरिदा भनेको बिर्सिनु। अनि यो इरबरिदा भनेको हराउनु है अथवा गुमाउनु भन्छ नि है, इरबरिदा अथवा चाहिँ युसिल हादा, युसिल हादा अनि फुन्सिल हादा पनि है, फुन्सिल हादा अनि त्यसपछि इल्था है। हेर्नुहोस् त, इल्था, फुन्सिल हादा, युसिल हादा, इरबरिदा, यो सबै के हो त? हराउनु अथवा गुमाउनु है, लस्ट भनेको है, हराउनु अथवा गुमाउनु। माउमे थुल्दा मन पर्नु, छोवा हादा पनि मन पर्नु। यदि यहाँ फाम्देमाल भएको भए मिप्ता हुन्थ्यो, तर के भयो त? छोवा हादा, एन्सर नम्बर 1 है त। ल ओके, त्यसै गरी 6 नम्बर थाउम जुङ मिछुल छिङ बोगुनी बान्डङ मुन्टाङुल खोरु सिप्सियो है। अन्डरलाइन गरेको कुराहरूमा मिल्ने कुरा के छ त? त्यसलाई चाहिँ छनौट गर्नुहोस् भनेको छ। सजिलो कुराहरू एकदम सरस्वती छ। ल मी हुइजाए आन्जादो थोयो है। अब हामीले अन्डरलाइन गरेको कुरालाई मात्रै हेर्नु पर्यो कि। अब अन्ता भनेको बस्नु, यसमा आदो अदो लाग्दा आदो नै लाग्छ। अब पछाडि थोएदाको थोएदा छ भनेपछि यो कुरा के भयो त? यो कुरा बुझ्नु पर्यो। सामुसिल आफे छुच्छा हादो थोयो। हेर्नुहोस् त, आदो अदो लाउँदा के हुनु पर्यो त? हामा हेदो हुनु पर्यो, तर यहाँ के छ? हादो भएर यो मिलेन। योगिएस थाम्बेरुल फी उदो थोयो। अब अदो आदो लाउँदा फी उदामा के हुनु पर्यो? फी व दो हुनु पर्यो नि त, तर यहाँ उदो मात्रै भएर पनि मिलेन। खुक्चाङ भनेको फिल्म हल है, यौहाग्वान अथवा खुक्चाङ। चाङ्गेस सादिमुल चिक आदो है, चिगादो के भयो त? चिगदो हुनु पर्यो नि त, चिक्ताको चिगदो हुनु पर्यो, तर यहाँ छ चिगादो भएकोले मिलेन। मिल्नेको एन्सर नम्बर 1। धेरै क्वेसनको एन्सर नम्बर 1 भयो क्या हो, राइट। त्यो झुक्केर पनि एकै हान्ने भने त मिल्ने रहेछ सबै। ल छोडिदिउँ त्यो कुरा। 7 to 10 मा फिनखाने थ्रोखाल खाजाङ आलमाजिन गसुल खोरु सिप्सियो। खोक्खु भनेको काँटा चम्चा, काँटावाला चम्चालाई फोक्खु भन्छ। छत्काराक भनेको के हो त? छत्काराक भनेको चपस्टिक, चपस्टिक दुईटा यस्ता भाँडाहरू हुन्छ च्यापेर खाने चपस्टिक। छप्सी भनेको प्लेट, प्लेट भयो। खुरुस भनेको कचौरा। अब तपाईँहरू खुरुत भनेर पढ्नुहुन्छ अथवा खुरुस भन्नुहोस्, केही फरक पर्दैन। खुरुत भन्नुहोस् अझ राम्रो है। खुरुत भनेको अब स तल झन्डेको त भनेकै राम्रो खुरुत है, कचौरा। ल फाबुल मगुल तेनुन भात खाने बेलामा चाहिँ सुत्काराको सुगो, एउटा के भयो त? भात खाने बेलामा के प्रयोग गर्छन्? सुत्कारा चम्चालाई प्रयोग गर्छन् है। अनि फान्छान खाने बेलामा अब भात खाँदा चम्चा हो भने फान्छान केले खानु पर्यो? चपस्टिकले खानु पर्यो, सिम्पल कुरा सायुङामिदा। अर्को कुरा सुज भन्यो भने चम्चा र चपस्टिक सरी है, सुज भन्यो भने चम्चा चपस्टिक दुईटा कुरा आउँछ है। अब सुजलाई थोङ्सी भन्छ क्या, सेम समयमा थोङ्सी भनेको सेम टु सेम समयमा, थोङ भन्ने बित्तिकै सेम हो कि, थोङ्गिल खात्था भन्छ नि, थोङ्गिल हागा भन्छ नि, सेम भनेको। त्यो थोङ्सी भन्यो भने सेम समयमा फुल्जी मासी नउठाउनुहोस् भन्छ क्या है। त्यो कुरा चाहिँ कोरियाको एउटा नियम हो। खाना खाने बेलामा सुत्कारक वा छत्कारक खाच्ची योङ हामेन खाच्ची सायोङ हामेन अन्दैता है, त्यो हुँदैन भन्ने कुरा छ। नम्बर 2 भइहाल्यो। 8 मा जाउँ है त। अब एउटा कुरा हामीले बुझ्नु पर्यो, गोसित्ता भनेकी अटोमेटिक आफैमा के हो, जस्तो चाहना गर्नु हो कि गरिसक्या त होइन नि त। जस्तै चाहन्छु, जस्तै छनुन फाबुल मक्को सिपयो, छनुन खगी खागो सिपयो, छनुन हाङ्गुक खागो सिपयो, यो आफैमा एउटा के हो चाहना। अनि र्यमेन उर्यमेन पनि के हो त, ने हो भने भनेको चाहना हो के हो त। जस्तै भात खाने हो भने यदि तपाईँको भात खाने चाहना छ भने भन्न खोजेको, त्यो भएर गोसित्तामा हामीले चाहिँ र्यमेन उर्यमेन लगाउन पाइँदैन है। गोसित्तामा के लगाउन पाइँदैन रे, र्यमेन उर्यमेन लगाउन पाइँदैन भनेपछि अब हामीले त र्यमेन उर्यमेन भएको दुइटै के भयो, कट्यो कि। यति कुरा चाहिँ बुझ्नु पर्यो। गोसित्तामा र्यमेन उर्यमेन लाग्दैन भन्ने कुरा तपाईँहरूले एउटामा नोट बनाएर लेख्दा पनि हुन्छ क्या, छेउमा नोटमा गोसित्ता हागो खाच्ची र्यमेन उर्यमेन उर्यमेन रोल साइङहाल्छु अप्सुमिदा अथवा फुच्चिल्छु अप्सुमिदा भनेर लेख्दा हुन्छ है। अब भने चाहिँ यो दुईटा भन्छ। अब दुईटा कुरा हामीले बुझ्नु पर्यो। हाङ्गुकेस सानुन है, कोरियामा साल्दा भनेको बस्नु, हाङ्गुकेस सानुन तोङा कोरियामा बस्ने अवधिसम्म हाङ्गुक सुअबुल कोरियन भाषाको कक्षालाई। अब एउटा कुरा तपाईँले बुझ्नु पर्यो, एउटा हुन्छ सुअबुल हादा हुन्छ। यो सुअबुल हादा भनेको टिचरको लागि सन्सेङनिम है, टिचरको लागि सुअबुल हादा, अनि स्टुडेन्टको लागि जसले पनि सुअबुल थुत्ता हुन्छ, फात्ता कहिले पनि हुँदैन। बल्ल यता आएर खेयुक चाहिँ के हुन्छ, खेयुक चाहिँ यति कुरा बुझ्नु पऱ्यो कि खेयुक चाहिँ फात्ता, सुअब चाहिँ थुत्ता, त्यही भएर फात्ता नभएर के हो त थुत्ता। हाङ्गुकेस सानुन तङ्गान कोरियामा बस्ने अवधि वर्षमा हाङ्गुक सुअबुल थुत्को सिपोमेन कोरियन भाषाको क्लासहरू सिक्न तपाईँ लिन चाहनुभयो भने वेगुक इल्यक छियोन सेन्टर एस साइङदामल फादा खुसी है, विदेशी मजदुर सहायता केन्द्रमा गएर के गर्नुहोस् त, परामर्श लिइहेर्नुहोस् अथवा पाइहेर्नुहोस् भनेको छ। सो एन्सर नम्बर 2। त्यसै गरी जाउँ 9 नम्बरमा, वेगुकिन भनेको विदेशी, हाङ्गुकिन भनेको कोरियन है। हाङ्गुकेस सानुन थङ्गान हाङ्गुकेस सानुन साराम के हाङ्गुकिन राको हामीदा है, उनीहरूलाई हाङ्गुकिन भनेर भन्छ। नेगुकिन भनेको जुन देशको त्यही देशको स्वदेशी भन्छ कि। अब हामी हाम्रो देशको लागि के भयो त स्वदेशी भयो नि त। हाङ्गुकिन भन्ने बित्तिकै जुन देशमा गयो नि यो हाङ्गुकिन हो कि। वेगुकिन भन्यो भने आफ्नो देश छोड्ने बित्तिकै के हो वेगुकिन हो। नेगुकिन भन्यो भने आफ्नो देश, स्वदेशी भन्यो भने हामी जस्तो अहिले नेपालमा छ हामी स्वदेशी भनौँ कि होइन। त्यो कुराहरू छाङ ए अथवा छाङ हे दुइटै हुन्छ। त्यो भनेको के त फरक क्षमता भएको व्यक्ति होइन, फिजिकल्ली डिसेबल हुन्छ नि त्यस्तो व्यक्तिलाई छाङहे भनेर भन्छ, अथवा छाङहे पनि हुन्छ, छाङहे पनि हुन्छ। ल वेगुक इल्यक साङदाम सेन्टर विदेशी मजदुरको जो विदेशी सहायता जो चाहिँ हाम्रो साङदाम परामर्श केन्द्र छ त्यो चाहिँ खुल्लो जावा इदुरी खोङहान साहब जुगुल उइहान खिगवान है। कसलाई कसलाई त अब यो संस्था चाहिँ साङदाम सेन्टर चाहिँ कसका लागि हो, विदेशी मजदुरका लागि। कसको लागि हो, वेगुकिन लोजाको लागि र यिनीहरूलाई रोजगार दिने साहबज्यूको लागि के हो त संस्था हो। अब धेरैले यसो दिमाग चलाउनु भयो अथवा माथिको क्वेसन पनि याद छ, 1 नम्बरको क्वेसन पनि भनेपछि सिधा एन्सर 1 नम्बरमा यो साङदाम सेन्टर यहीँ दिएको छ, माथि 1को क्वेसनमा पनि 1 नम्बर एन्सर टक्क लगाउन सक्नुभयो होला यदि यो हेर्नुभयो भने। हेर्नु भएन भने माथि पनि फुलित्त यता पनि खुलित्त है, उता फुलित्त यता खुलित्त हुन्छ, त्यो भएर हेर्नुपर्छ। कहिलेकाहीँ भन्छ नि क्वेसन एन्सर, क्वेसनभित्रै के हुन्छ एन्सरहरू हुन्छ, त्यो चिज चाहिँ हामीले बुझ्न सक्छौँ। ल 10 नम्बर, हेस हामीन हेच्चिमान गरे तापनि हार्यामेन गर्ने हो भने, हामीन गर्यो भने हेस गरेर है। हाङ्गुक एस योजनेनु है, कोरियामा चाहिँ पहिले चाहिँ योजन भनेको त फागो पहिलाको है, विगतको कुराहरू। पहिला चाहिँ चिगेना चिम भन्छ, यो चिम भनेको चाहिँ एउटा तरकारी जस्तो हो कि होइन, अचार भनेर बुझ्दा पनि हुन्छ चिम है। चिगे ग्रेभी सुप र चिमहरू एउटा खानसानको साइड डिस, त्यसलाई यर सारामदुरी हाम्के मक्किदो। यर सारामदुरी भनेको धेरै मानिसहरू बिच हाम्के सँगसँगै है, धेरै मान्छेको बिचमा सँगै चाहिँ मक्किदो खाने गरे तापनि। अब के भन्नु पर्यो? मक्किदो हेच्चिमान, सबै खाने गरे तापनि। अब हेर्नुहोस् है, अब पहिला पनि सँगै खाने गरेर अहिले पनि सँगै खान्छ भनेको भए चाहिँ सिधा हामीले आशा लगाउनु पाउँथ्यो, किनभने सुनसदेरो भयो। तर पहिला चाहिँ सँगै खान्थे रे, तर आजभोलि खेन छप्सी भनेको व्यक्तिगत छप्सीमा थरस थल्दा भनेको के भन्नु त अब टकटक्याउनु पनि हुन्छ है, टकटक्याउनु भन्ने पनि हुन्छ। यो थल्दा, सरी यो थल्दा भन्दा नि यो थल्दा है, यो थल्दा चाहिँ टकटक्याउनु हुन्छ। यो थल्दा भनेर अब चाहिँ सार्नु के होइन, त्यो चाहिँ पस्किनु भन्छ नि, आफ्नो आफ्नो थालमा पस्केर मङ्गुन सारामी मान्छे हुँदा खाने मान्छेहरू के छ धेरै छ। अब पहिला चाहिँ यस्तो गर्थ्यो, अहिले यस्तो गर्छ भने ठ्याक्कै विपरीत भयो क्या। पहिला बाँडेर खान्थ्यो, अहिले एक्लै खान्छ भने पहिला बाँडेर खाए तापनि अहिले चाहिँ आफ्नो पर्सनलमा खान्छ भनेपछि एन्सर नम्बर 3 है। एकदम सिम्पल र इजी भएर त्यस्तो गाह्रो खासै छैन पेपर है। अब तपाईँहरूलाई गाह्रो गाह्रो हालेर एक्जाममा गाह्रो आउने होइन, त्यही भएर बुकमा भएको सजिलो कुराहरू सबै गरेपछि एक लट होइन त्यस्तो गर्नुभयो। अनि त्यसपछि चाहिँ हामीले अब समग्रमा बुकलाई नै हेर्दा बल्ल चाहिँ हामीले फाइनलमा टक्क आउने गाह्रो सजिलो सब मिलाएर हाल्नु पऱ्यो। अहिले त जम्मा दुईवटा लेसन जस्तै 25 र 26 हुन्छ अथवा 23 र 24 हुन्छ, यस्तो भयो भने दुईवटा लेसनभित्र के गाह्रो हाल्नु त तपाईँहरूले होइन, दुईवटा लेसनमा भएका जति सजिलो गाह्रो सब निकालेर हाल्नु पऱ्यो कि। त्यही भएर कुनै कुनै क्वेसन हल्का गाह्रो हुन्छ, कुनै क्वेसन अति सजिलो हुन्छ, कुनै क्वेसन हल्का घुमाइरहेको हुन्छ, यो कुरा बुझ्नु पऱ्यो है। ठाउँ मान्ने खान तलको त्यो अन्य छ जानकारी पत्र, त्यो चाहिँ सल्मिङ उरोमा आलमारिन गसुल खोरिसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ है। सुरुमा हेरौँ आन्जन खेयुक के त सुरक्षा तालिम। अब यो आन्जन खेयुक भनेर यो पढेर बुझ्ने मान्छेले हाम्रो एन्सर नम्बर 3 मा खन्गे नुन थियो, त्यो खन्गे नुन मजाले मिलायो नि त यो हेर्नु, यति कुरा बुझ्नु पऱ्यो। अब यहाँ चाहिँ हेर्नु भने आन्जन हेर्नु त चस्माहरू, कानमा सेफ्टीहरू, टोपीहरू, ज्याकेटहरू सबै लगायो नि, त्यो मानिसहरू आन्जनको लागि हो। सिगान समय चाहिँ फारवोल 8 को महिना 6 र 7 भनेको छ है। 8 को महिना 6 र 7 इल, 6 देखि 7 दिन चाहिँ के छ त खुम्योइलदेखि चाहिँ थोयोइलसम्म है, खुम्योइल र थोयोइल। 8 को महिना 6 गते र 7 गते खुम्योइल शुक्रबार र त्यसपछि गएर 7 गते शनिबार 2 दिन हुने रहेछ। त्यसपछि गएर कति बजी त अब यो चाहिँ सेसी बुत्थ थासची है, सेसी बुत्थ थासची भनेपछि 15 बजे, 15 भनेर 3 बजे, 3 देखि 5 भनेपछि 2 घन्टा हुनुभयो, कति 2 घन्टा है। ल खेसाङ भनेको लक्ष्य कसले कसले युज गर्न पाए त यो, अथवा कसले चाहिँ हामी सहभागी हुन पायो भनेर भनेको छ। थेसाङ चाहिँ वेगुकिन खुल्लो जामान भनेपछि अब त्योमा चाहिँ विदेशी कामदार मात्रै अलाउड भयो कि अरू देशको त्यो स्वदेशमै भएको मानिसहरू अलाउड भएन, विदेशी कामदार मात्रै अलाउड भयो। छाङसो ठाउँ कहाँ रहेछ वेगुक इलेक्सन सेन्टरको 208 है, अन्त इबेक है, इबेक ओ सरी इबेक हाल 208 होसिल भनेको कोठा नम्बर है, हो अथवा होसिल भनेको कोठा नम्बर भन्ने बेलामा हो 208 कोठा नम्बर। अब मैले तपाईँहरूलाई भनेको थिएँ विदेशी कामदारको लागि मात्र दिने संस्था भनेको बल्ल वेगुक इलेक्सन सेन्टर हो कि, यति कुरा चाहिँ बुझ्नु पर्यो। ल खेगुन थोयो इरेमान इसयो, तालिम चाहिँ शनिबारमा मात्रै हो र शुक्रबार पनि छ शनिबार पनि छ, त्यही भएर कुरा एक नम्बर मिलेन, मिल्यो त मिलेन क्या, किन भन्दाखेरिमा शनिबार मात्रै होइन नि त, आइतबार शुक्रबार पनि छ नि त। नुगुना स्विके छाम्सक हाल्छु असुन्दा, जो पाए त्यही सजिलैसँग सहभागी हुन सक्दैन हो नि त, जो पाए त्यसले तालिम दिन्छु भन्दा मिलेर मिलेन नि त, कसले मात्रै विदेशी को त अब विदेशी कामदारले मात्रै पाए। से सिकान दोङान खेगुल फालुल सुसुन्दा, मैले अघि पनि तपाईँलाई भने खेगुल जहिले पनि हुन्छ खात्ता हुन्छ, सुहगुल जहिले पनि थुत्ता हुन्छ। अब से सिगान तोङान 3 घन्टा अवधिसम्म क्लास लिने हो र 3 बजीदेखि 5 बजी भनेको 3 देखि 4 1 घन्टा, 4 देखि 5 2 घन्टा, जम्मा 2 घन्टा 3 घन्टा होइन। खेयुक चाहिँ हानुन खोज 205 नम्बर कोठा हो, यो तालिम गर्ने ठाउँ चाहिँ 205 कोठा हो कि 208 हो? 208 मिलेन नम्बर। ल अब 12 देखि 14 पनि फिनखान चाहिँ तपाईँहरूले फिनखान गर्दा ग्रामर पनि प्र्याक्टिस हुनुभयो, मिनिङ पनि आउनुभयो भनेर चाहिँ फिनखान धेरै राखेको हो। अब पाइचाडहरू त्यो कुराहरू नर्मल्ली अब तपाईँको चाहिँ त्यो फ्योजी फान राखेको छैन कि, त्यसमा त नर्मल्ली हुन्छ नि त, सजिलै हुन्छ। अब फाइनल इक्जामको यो हाम्रो यो सबै क्वेसनहरू सकियो भने त्यसपछि फाइनल मोडेल भनेर आउँछ नि त एउटा कुनै सेटहरू, त्यो सेटमा चाहिँ मजाले चाहिँ सबै कुराहरू मिलाएर राख्न सकियो क्या। 12 देखि 14 फिनखाने छ। 12मा हेरौँ, यो अन्ता भनेको कस्तो हो भन्दाखेरिमा राख्नु भन्ने हुन्छ है। खानामा केही कुरा हाल्नुलाई पनि अन्ता भन्छ, यति कुरा बुझौँ है। खानामा केही कुरा हाल्न पनि अन्ता भन्छ, केही चिजको माथि केही चिज राख्नु पनि के भन्छ, अन्ता नै भन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। ल, अन्ता भनेको बस्नु, गना भनेको त वा अथवा भन्ने भइरहेन, वा अथवा भन्ने भएन। अब आन उ रेगो भनेको, सरी आन्जु रेगो भनेको अन्ताबाट आन्जु रेगो, रेगो उरेगो भनेको बस्ने चाहने भएकोले अब अन्जु रेगो भनेको राख्ने चाहना अथवा राख्ने विचार। हाङ्गुकेस कोरियामा शिक्षा जुङ्गे, कोरियामा खानाको समयमा है, शिक्षा जुङ्गे खानाको समयमा अथवा खाना खाइरहेको बेलामा चाहिँ उइजाए कुर्चीमा खुट्टालाई, अब कुर्चीमा खुट्टालाई बस्ने हो र होइन नि त नि, के गर्ने हो, उइजालाई कुर्चीमा राख्ने विचारले खाना चबाउनु हुँदैन, के हुँदैन अब राख्ने अथवा है कुर्चीमा चाहिँ खुट्टा राख्ने अथवा ओम्सिकुल सित्ता भनेको चबाउनु, सिम्नु चपाउने, सोरी खुगे निनुन बसुल छोची आन्सुदा। अब खाना खाँदै गर्दा कुर्चीमा यसो खुट्टा लिएर ट्याक्क माथि राख्ने, कुर्चीको माथि होइन अथवा कुर्चीको छेउमा माथि हुन्छ नि त होइन, त्यो कुर्चीमा राख्ने, अथवा चाहिँ खाना च्याप च्याप गरेर हुन्छ नि त, चप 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 गर्छ नि त, त्यो चबाउने बेलामा आवाज निकाल्ने कुरा अलिकति के हुँदैन, राम्रो हुँदैन भनेको नम्बर 1 भयो है। ल 13मा के छ, स्विपके सजिलैसँग, पारुगे छिट्टो, सागे सस्तो, आन्जनागे सुरक्षितसँग। हाइङहान वैगुकरो विभिन्न प्रकारको विदेशी भाषाद्वारा सर्भिस थोइको सेवाहरू हुने इतको छ र हाङ्गुकरोल छार मरुनुन कोरियन भाषा राम्रोसँग नबुझ्ने नजान्ने लोजा दुल्दो मजदुरहरूले पनि डर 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 थोमुल फाल्छु सुन्दा। अब धेरै भाषामा चाहिँ सर्भिसहरू दिने छ, त्यही भएर कोरियन भाषा राम्ररी नजान्ने मजदुरहरूले पनि कसरी त सजिलैसँग नि, धेरै भाषामा हुन्छ भने त 18 भाषामा हुन्छ भनेपछि त सजिलैसँग हुने भने त्यो सस्तोसँग होइन, सुरक्षितसँग पनि होइन, छिट्टो पनि होइन कि होइन, त्यही भएर के त अलिक सजिलोसँग। अब मलाई कोरियन आउँदैन भने मलाई इङ्ग्लिस आउँछ भने त मलाई सजिलो हुने भयो नि त, त्यही भएर स्विपके सजिलैसँग होमोल फादुल सुसुन्दा के गर्न सकिन्छ त सहयोग लिन सकिन्छ। ल अब 14मा हेरौँ, हानबोक हानु भनेको कोरियन गाई हो है, कोरियन आफ्नै मौलिक गाई भन्छ है। जस्तो हाम्रोतिर पनि केही जर्सी गाई अथवा के के गाई भन्छ नि त्यो नामहरू, त्यस्तै चाहिँ कोरियाको आफ्नै परम्परागत मौलिक गाई भन्छ नि, त्यो मौलिक गाईलाई हानु भनेर भन्छ। हानोक भनेको त कोरियन पुरानो घर बाहिर, छुग भनेको आवास। ल मादुसी हाङ्गुके छन्तोङ सिबुल मरागो हाम्निका है, माधुजी कोरियाको परम्परागत घरलाई के भनेर भनिन्छ भन्छ, यसको क्वेसन त माथि नै आइसक्यो, डट डट इरागो भन्दा यो यो भनेर भन्छ भने के भनेर भन्दो रहेछ, के भन्दो रहेछ, कोरियाको पुरानो घरलाई हानोक भनेर भन्छ। ल 15 र 16मा चाहिँ मोसे ठ्यान खोलिँदैछ, यसलाई हेरौँ। खेयोग अन्य भनेको क्लास, यो तालिमको जानकारी, तालिम कहिले हुने, कहाँ हुने, कहिलेसम्म हुने होइन भन्ने कुराहरू जानकारी दियो भने सबै कुराको त अन्य भयो। छिर्यो अन्य भनेको उपचारको जानकारी है, उपचार हुन्छ है भन्यो भने त्यो बल्ल के हो त उपचारको जानकारी। कम्प्युटरको तालिमको बारेमा भनेको छ कि खोङ्बु फाम्बप भनेको छ है, खोङ्बु फाम्बप भनेको चाहिँ अध्ययन गर्ने तरिका, कसरी कसरी अध्ययन गर्न सकिन्छ भन्ने कुरा बताएको छ भने खोङ्बु फाम्बप। ल वैगुक इन्डिया छियोन सेन्टर एस विदेशी मजदुर सहायता केन्द्रमा चाहिँ हाङ्गुके कोरियामा खजु हानु, खजु आधा, साल्दा, ममुरुदा, छिर्यो आधा भनेको के भन्नु बसोबास गर्ने है। ल हाङ्गुके कोरियामा खजु हानु कोरियामा बसोबास गर्ने वैगुकिन खुल्लोजा दुरे विदेशी मजदुरहरूको लागि अन्जन उयो सुरक्षाको लागि चाहिँ अन्जन खेगुल छिनेङ हामीदा, छिनेङ आधा भनेको सञ्चालन गर्नु है, लागू गर्नु, सञ्चालन गर्नु। ल के गर्छ त अन्जन खेयुग सञ्चालन गर्छ। खेयुग चाहिँ आरओल युगिल है, 8 महिना 6 गते थोयो इल ओहो शनिबार साँझ सेसी बुद्ध थाससी काजी छिनेङ धुम्दा। 8 महिना 6 गते शनिबार साँझमा ओहुमा 3 बजेदेखि 5 बजीसम्म के हुन्छ छिनेङ धन्दा सञ्चालन हुन्छ। खेगुल फाक्को सिफुङ बुन्दुरे है, क्लास लिन चाहने मानिसहरू चाहिँ सेन्थरे छिक्चप फाङ्मुन हाय, त्यो सेन्टरमा आफै है, छिक्चप भनेको डाइरेक्ट प्रत्यक्ष त्यहीँ है, फेस टु फेस फाङ्मुन हाय त्यहाँ भिजिट गर्ने गरेर सिङसङ हाल्छु सुन्दा के गर्न सकिन्छ निवेदन गर्न सकिन्छ। यो सबै चाहिँ एउटा तालिमको जानकारी दिएको, के को त तालिमको जानकारी दियो भइरहेको छ। यसलाई अब सिम्पल कुरालाई धेरै बुझेर राख्नु पनि परेन नि त। ल 16, शिक्षा एजल खानाको संस्कार, इन्सा एजल साग एजल हाङ्गुके नाल्सी। अब यसको बारेमा त पहिला पनि कति धेरैचोटि मैले ठुल्ठुलो कुराहरू भनिसकेको छु, सिम्पल कुराहरू धेरै भनिराख्नु परेन। ल हेर्नु त, शिक्षा झने खानाभन्दा पहिला छाल मक्के सुनिँदा राम्रोसँग खानेछु रागो इन्सा आगो। खाना खानुभन्दा पहिला लिने बेलामा के गर्नु पर्यो? छाल मक्के सुनिँदा राम्रोसँग खानेछु रागो इन्सा आगो अभिवादन गर्ने र शिक्षाका कुन्नान हुए खाना सकिसकेपछि पनि छाल मगज सुनिँदा राम्रोसँग खाएँ रागो भनेर मारामिदा कुरा गरिन्छ। हेर्नु त, खाना खाने बेलामा राम्ररी खानेछु अथवा मिठो गरेर खानेछु, खाना खाइसकेपछि मिठो गरी खाएँ अथवा राम्ररी खाएँ भनेर के गर्नु पर्यो कुरा गरिन्छ अरे। अरुनी मन्ज सुजरुल थुन होइए है, अरुनी भनेको ठुलो बडा मान्छेले मन्ज सुरुमा सुज चम्चा चपस्टिकलाई थुल्ला भनेको उठाउनु, थुन होइए उठाइसकेपछि शिक्षारुल सिधा खामे सुरु गर्दै सोरेरुल नेजियानको आवाज ननिकालिकन छनछनी मङ्गन गसी छोसुन्दा। हेर्नु त, ठुला बडा मानिसहरूले सुरुमा चम्चा चपस्टिक उठाइसकेपछि चाहिँ हामीले खाना सुरु गर्नु पर्यो साना मान्छेले। अब हामी भने हामी सानै मान्छे हो नि त, त्यही भएर अब आवाज ननिकालिकन बिस्तारै खानेकुरा के हुन्छ छोसुन्दा राम्रो हुन्छ अरे। हुम्सिगुल नामगिजी आनन्द भनेको नामगिदा भनेको बाँकी छोड्नु खाना है, खाना बाँकी नछोड्ने गद्दो कुरा पनि एउटै इमे के हो त एउटा शिष्टाचार हो, संस्कार हो। खाना बाँकी नछोड्नु पनि के एउटा शिष्टाचार हो। हमके शिक्षा अनुसार सँगै खाना खाने मानिसहरूलाई चाहिँ फेरि हामी एउटा चाहिँ आदर गर्ने, सम्मान गर्ने, उहाँहरूको के भन्छ रेस्पेक्ट गर्ने थेदोगा छुने हामीलाई एउटा हाम्रो आचरण बानी बेहोरा थेदो भनेको आचरण बानी बेहोरा पनि एउटा छुने हामीलाई महत्त्वपूर्ण हुन्छ। कुरा बुझ्नुभयो। त्यही भएर सँगै खाना खाने मान्छेलाई डिस्टर्ब भइरहेको छ कि केही कुराहरू भन्ने कुरा एउटा ख्याल गर्नु पऱ्यो कि फेरि आधा भनेको है, एउटा चाहिँ के गर्नु पऱ्यो विचार पुऱ्याउनु पऱ्यो, ख्याल गर्नु पऱ्यो, त्यो कुरा राम्रो हुन्छ। यो सबै शिक्षा एजलभित्र पर्छ। कुरा बुझ्नुभयो। हिंसा कसरी गर्ने सिकाएको छैन, चारवटा ऋतुको बारेमा भनेको छैन, कोरियाको मौसमको बारेमा पनि भनेको छैन, त्यही भएर शिक्षा एजल। कुरा बुझ्नुभयो। ल 17 र 18 चाहिँ लङ क्वेसनहरू छ, नेमको खातुन गसुल खोरे सिप्सियो भनेको छ, यो कुरालाई सर चाहिँ हेर्नु त। ल 17मा हेर्नु त, 17मा चाहिँ अब शिक्षा हाल्ते अरुणी मन्ज उम्सिगुल थुसिन हुइए। खाना खाने बेलामा ठुला बडा मान्छेले सुरुमा खाना खाइसकेपछि आर्यत सारामी मक्सुन्दा सानो मान्छेले खान्छ भने। सुत्कारा वा छत्कारा थुङसी भनेको सेम टाइममा साइङानन गसी एउ इम्निदा हेर्नु त, सँगै एउटा हातले चपस्टिक एउटा हातले चम्चा चलाउने कुरा अथवा उठाउने कुरा प्रयोग गर्ने कुरा राम्रो अरे हो र होइन नि त यो कुरा। हातक्रोध भनेको चाहिँ हातको कचौरा सोन उरो थुर्गो हातद्वारा उठाएर मङ्गुन गसी हाङ्गुके शिक्षा एजल भन्यो। अब भातको कचौरा उठाएर खानेकुरा कोरियाको एजल हो त, अनि हामीले पढेको कुरा हो होइन नि त। खान्छन् खेन बेलो तारो मगाइन्दा परिकार चाहिँ व्यक्ति पछि व्यक्ति अनुसार तारो छुट्टै छुट्टै खानुपर्छ कि मेरो लागि छुट्टै, अर्को लागि छुट्टै, रियानको लागि छुट्टै, तुरानको लागि छुट्टै गर्ने हो र होइन कि यो सँगै खाने हो। त्यही भएर यो प्यासेज चाहिँ तपाईँहरू पढ्नु होला सर, र यस्तो गाह्रो केही पनि छैन, सबै बुककै प्यासेज हो, सिम्पल हो। मैले एन्सर भन्ने एन्सर नम्बर 1 कसरी भयो भन्ने कुरा प्यासेज पढ्दा टक्क आइहाल्छ। तपाईँहरू पनि केही प्र्याक्टिस गर्नु नि त, म कति बोला बोले गर्ने हो कि होइन। सकियो। 18लाई हेऱ्यो, 18 पनि भएकै कुरा हो। अब म यहाँ भनिदिन्छु ल, नौछोन भनेको कृषि क्षेत्र है, अलिकति ग्रामीण ठाउँ, नौछोन छिय ग्रामीण ठाउँ अथवा अलिकति कृषि गाउँ कृषि क्षेत्रतिर चाहिँ खुल्लो जातुल साङदाम सर्भिसको यो मान्छे सुन्दा। अब कृषि क्षेत्रका अथवा ग्रामीण क्षेत्रका टाढाका मानिसहरू चाहिँ त्यो सेवाहरू चाहिँ प्रयोगै गर्न नमिल्ने हो र होइन नि त। जसले पनि जसरी पनि प्रयोग गर्न मिल्छ कि जहाँ पनि मिल्ने, जसलाई गाह्रो भयो उसले मिल्ने। साङदाङ समिस चाहिँ ओजिक अझै हाङ्गुक अरोमान यो ओजिक भनेको अझसम्म पनि अथवा अझै पनि है। यो साङदाम सर्भिस अथवा जो परामर्श छ त्यसलाई चाहिँ अहिले पनि कोरियन भाषामा मात्रै चाहिँ पुरा गरेको छ अथवा अरू भाषामै छैन भने यो 18वटा भाषा के को हो त फेरि होइन त, यो पनि मिलेन। ल हेर्नु त, वैगुक इन्डिया साङदाम सेन्टर चाहिँ 18वटा भाषामा चाहिँ साङदाम सर्भिस दिइरहेको छ भने ठिक छ। साङदाम चाहिँ छुमाल र खुङ्गिलमा 24 घन्टा सञ्चालन हुन्छ भनेको छ हो र त्यो होइन कि प्रत्येक दिन चाहिँ हुन्छ तर 24 घन्टा होइन कि बिहानको 9 बजीदेखि बेलुकाको 6 बजीसम्म चाहिँ हो, त्यही भएर 24 घन्टा चाहिँ होइन। अब तपाईँहरूले प्यासेज पढ्न सकिहाल्नुहुन्छ, हाम्रो एन्सरमा 3 मिल्यो, यो प्यासेज सर पढेर एन्सर लगाइहाल्नुहुन्छ।
त्यो भयो। अब 19 र 20 मा चित्र भइहाल्यो। अब यो चाहिँ के हो त? खेइखु है, केक हो। ओगोकफाप भनेको पञ्चभात अथवा 5वटा परिकारहरूबाट गेडागुडीबाट बनाएको भातलाई ओगोकफाप भन्छ। मियकुक भनेको समुद्री झारको सुप भइहाल्यो। सामग्यथाङ भनेको सिङ्गो कुखुराको मासु, यो गर्मीमा खाने, यो हाम्रो चाहिँ के मात्रै हो, मियकुक भनेको सिङ्गिल जन्मदिनमा खाने, ओगोकफाप भनेको चाहिँ हाम्रो चाहिँ छङ्गलदे पर्वमा खाने कुरा भइहाल्यो। खेइको भनेको केक भइहाल्यो। अब हामीले यो चित्र, यस्तो चित्र आयो भने सुरुमा चाहिँ एरो हेर्नुपर्छ। एरो कसलाई लगाएको छ? डक्टरलाई। डक्टरलाई के हुन्छ अब है, डक्टरलाई जसले पनि छिल्लियो रुल खाँदा हुन्छ। बिरामीलाई लगाएको भए छिल्लियो रुल फात्ता एन्सर हुन्थ्यो भने अब डक्टरलाई भएर छिल्लियो रुल हादा एन्सर नम्बर 4। यो नहेरिकन कतिजनाले 2 नम्बर पढ्नुभयो, ए फात्ता हो भनेर एन्सर लाउनु भएको थियो, होइन नि त। हामीले यो एरो हेर्नु पऱ्यो नि त, मेन कुरा एरोलाई ध्यान हो। यो थियो हाम्रो रिडिङहरू। अब लिसनिङमा त लगभग सजिलै थियो, त्यस्तो गाह्रो केही थिएन। गाह्रो लागेको पाठहरू भनिदिएर हुन्छ तपाईँहरूले होइन। यो अलिकति गाह्रो लाग्यो तपाईँहरूलाई भनेपछि अहिले चाहिँ खाना किन नखाएको त, अथवा तिमीलाई अहिलेसम्म भोक लागेन भनेको बिहान चाहिँ नुत्के मकत धुन्यो, बिहान ढिलो खाएको थियो नि त, त्यही भएर अहिले भोक लागेन, त्यस्तो कुरा लाग्यो। कस्तो कम्पनीमा काम गर्न चाहनुहुन्छ? यस्तो कम्पनीमा काम गर्न चाहन्छु। प्रयोग गर्न मिल्छ कि मिल्दैन? मिल्दैन, किन? अहिले चाहिँ मर्मत गरिरहेको छ। यो नर्मल कुराहरू छ कि होइन, एकदम नर्मल कुराहरू, यो एकदम नर्मल कुराहरू छ। यो पनि एकदम सजिलै छ, गाह्रो छैन। यिनीहरू अरू त तपाईँको यिनीहरू तपाईँहरूले गरिरहेका सुनिरहेका भयो। यो गाह्रो लाग्यो भने तपाईँहरूले के गर्नु पर्यो, अलिक धेरै सुन्नु पर्यो कि, के गर्नु पर्यो, अलिक धेरै सुन्नु पर्यो। सुन्दै गर्दा तपाईँहरूलाई मजाले आइहाल्छ है त। ल, आजको लागि हामी यति गर्छौँ। तपाईँहरूको समय एकदम सुखद रहोस् है, राम्रो पढ्नुहोस्, राम्रो गर्नुहोस्, मेहनत गर्नुहोस्, अवश्य पनि सजिलो हुनेछ जस्तो लाग्छ। सो केही कुराहरू बाँकी छ, छुटपुट छ, केही कुराहरू मबाट गल्ती भएको छ, त्यो कुराहरू मजाले के पनि कमेन्ट लेख्न नबिर्सिनु होला। तपाईँहरूको समय फेरि पनि एकदम सुखद रहोस्, मस्त रहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्। 감사합니다. 또 만나요.